नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रम गुड मर्निङ नेपालमा। आज कार्तिक 11 गते अर्थात् अक्टोबर 28 र आइतबारको दिन सरिता र म सधैँ झैँ गुड मर्निङ नेपाललाई लिएर तपाईँहरू सामु आएको छौँ। सरिता, गुड मर्निङ र welcome to the set.
नमस्कार, Thank you. र यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो एकदम हार्दिक अभिवादन र गुड मर्निङ नेपाल। के छ खबर?
सब ठिक छ, हार्दिक अभिवादन स्वीकार गर्दै
अब त आफ्नो अनुहार आफै टिभीमा देख्दा पनि त्यति छुट्टी लिने बेला भएन भने जस्तो फिल भयो क्या अहिले मलाई। अनि कुरा गर्दा गर्दै हाँस उठ्यो हेर न। के छ खबर?
रेस्ट पुगिरहेछ?
त्यस्तै छ, भागदौड छ। अब रेस्ट भनेको कहिले पुग्छ थाहा छ? कहिले? आनन्दले एकैचोटि रेस्ट गर्ने हो।
ओ तिमी धेरै, ओहो त्यस्तो त्यति साह्रोसम्म पुग्यौ तिमी कि कमिङ डेजमा हलिडेको कुरा हो कि एकैचोटि long
म त पुगिसकेँ। होइन, अब त्यतिखेर पनि रेस्टै के हुन्छ र? कहिले काहीँ कहीँ बाहिर गइयो, केटाकेटी लिएर ल हलिडे भनेर कतै गइयो, भेकेसन गइयो भने झन् बढी काम र झन् सब चिज भ्याउनु पर्ने भने जस्तो हुन्छ। फर्केर आउँदा झन् थकाइ लाइरा हुन्छ होइन। अब त्यही रेस्ट भनेको अब एकैचोटि आनन्दले रेस्ट गर्ने भन्ने, A rest in peace.
rest in peace? ल, रेस्ट इन पिस चाहिँ अहिले चाँडै नगर, फेरि अहिले बिदा लिन पनि नमिल्ने बेलामा चाहिँ आज कार्यक्रमहरू हेऱ्यौँ एकचोटि, अनि आजको कार्यक्रम हेरेपछि हामी फेरि कुरा गर्नेछौँ।
होइन, अहिले गर्छु भने त होइन, स्वार्थी छौ तिमी।
आजको कार्यक्रम हेरौँ। सरिता,
हजुर।
जादुले पत्रिका पनि ल्याइदिएँ मैले, तिमी हात्तिरहेको थियौ। अनि के अरे सुन न, हामीले यो बिजीको कुरा गर्दा गर्दै, दसैँको कुरा गर्दा गर्दै र हामीले विकासको कुरामा सरकार आएपछि अथवा सरकारले जनतालाई दिनुपर्ने कुरामा त्यो जुन हातमा आउने कुरा गर्छौँ नि जहिले पनि, त्यो हातमा आउने कुरामा चाहिँ एउटा सडक पनि पर्छ जस्तो लाग्छ। किनभने सडक एक किसिमले विकासको एउटा पूर्वाधार हो होइन, जहाँ सडक हुन्छ त्यहाँ विकास हुन्छ भन्ने हामी सोध्छ, त्यो एक किसिमले स्वाभाविक पनि हो। तर अहिले मैले हिजो न्युज पनि एउटा हेरेको थिएँ कि काभ्रेमा झन् एकजना डिआइजी सहित 3 जनाको मृत्यु भएछ एक्सिडेन्ट भएर, र समग्रमा कान्तिपुर टेलिभिजनमै पनि न्युजमै देखाइरहनु भएको थियो कि अहिले पनि धेरै ठाउँमा यो कलङ्की एरिया भयो, त्यसपछि तिम्रो चाबेलकोदेखि उता जोरपाटी त्यो एरिया भयो, धेरै ठाउँहरू छ जहाँ चाहिँ सडक अहिले पनि सडकको अवस्था अत्यन्तै यो कुनै पनि ठाउँको लागि नसुहाउने, झन् अब भनौँ न एउटा देशको राजधानी एउटा महानगरको लागि त सुहाउँदै नसुहाउने छ। र नेपालको विभिन्न अरू भागहरूमा पनि जहाँ चाहिँ भनौँ न हाम्रो धेरै मानिसको आवत जावत छ, त्यहाँ पनि सडकको लागि चाहिँ एउटा किसिमको सरकारले ध्यान नपुर्याएर मुआब्जा दिनुपर्ने ठाउँमा मुआब्जा नदिएर त्यो सडकहरू अड्किरहेको, आधा कन्स्ट्रक्सन भएको त्यो भएर धेरै समस्या भएको छ र धेरै दुर्घटनाहरू पनि भइरहेछ।
कस्तो छ भने आशिष, अहिले मैले एकदमै नबुझेको कुरा, रोडको सडकको बिच मेन आवत जावत गरिने सडकको बिचमा ढलको हो या के को हो, पानी के को हो, ठुल्ठुलो खाल्टोहरू त्यो तिमीलाई थाहा छ नि, जस्तै कहिले केही गाडेर राखिएको अथवा ठुल्ठुलो भुवाङहरू, त्यो बाटोमा रेगुलरली आवत जावत गर्नेलाई थाहा होला मलाई यहाँ खाल्डो छ भनेर।
हो,
खाल्डो पनि यति ठुलो ठुलो हुन्छ कि हेर तिम्रो मोटरको चक्का नै अड्किने हिसाबले, अनि त्यो त एकदमै डेन्जरस भएन। जस्तै साइकल यात्रीहरू रातिमा खाल्डोमा पर्ने, इभन मोटर चलाउने मान्छेहरूको पनि मोटर पर्ने, अनि यो एक दिन दुई दिनको कुरा होइन कि एक वर्षैभरि नै त्यो बाटो त्यस्तो भइरहेको हुन्छ।
पक्कै पनि हो।
यो के हो यो?
अब यसमा धेरै कुराहरू छन् सरिता, र यसको बारेमा हामी कुरा पनि गरौँला। अहिले विभिन्न आज हामीसँग समय अब 1 मिनट मात्रै छ। हामी जब 8 बजे पछिको आज हाम्रो समसामयिक विषयमा यसको बारेमा पनि छलफल गरौँला र यसलाई अलिकति चिरफार गर्ने कोसिस गरौँला है।
एकदमै एकदमै, किनकि अर्को एउटा कुरा चाहिँ म हाम्रो पनि गल्ती देख्छु कि हामीलाई एक वर्षसम्म आफ्नै घर अगाडिको बाटोमा खाल्डो भइरहेकोसम्म हामी तर्केर जान रेडी छौँ कि हामीले त्यसलाई केही उ नै गर्दैनौँ, बानी परिसकेको छ। हामी पनि जे परे पनि सहन सक्ने नै मान्छे रहेछौँ कि क्या हो।
अलिकति हामीले गिभअप पनि गरिसक्यौँ जस्तो लाग्छ।
हो
हामीलाई पनि त्यो कहाँ प्रेसर गर्ने के गर्ने भन्ने समग्रमा एउटा सामान्य जनतालाई थाहा छैन कि त आन्दोलनै गर्नु पर्यो, त्यो पनि अरू नेताहरूको पछि लागेर मात्रै हुन्छ। तर एउटा प्रपर चाहिँ आफूलाई चित्त नबुझेको कुरा, आफूलाई अप्ठ्यारो परेको कुरा चाहिँ कहाँ राख्ने भन्ने किसिमको त्यो सिस्टम पनि मिलेको छैन र जनतालाई त्यो थाहा पनि छैन, जनता त्यो गर्न पनि जान्दैनन्। हामी धेरै नै अति सहनशील र अति भेडा भन्छौँ भन्छ नि, जे गर्दाखेरि पनि सहेर झन् अझै त्यसको सिस्टम बनाउँछौँ कि हामी चाहिँ होइन, झन् डिफेन्सिभ हुन्छौँ।
एकदमै एकदमै
त्यसको बारेमा कुरा गरौँला। बिस्तारै समाचारको समय पनि भएको छ सरिता, आज 8 बजे फेरि छलफल सुरु गरौँला।
ठिक छ, ठिक छ। आज हामीसँग 8 बजे आएपछि हाम्रो छलफल छँदा पनि छ।
आज समाचारमा हुनुहुन्छ विकास र प्रवीण। 8 बजेपछि फेरि नेपाली समाचार सिद्धाएर हामी आउँछौँ, हामीलाई हेर्दै गर्नुहोला। अहिले हामी बिदा लिन्छौँ। नमस्कार। नमस्कार दर्शकहरू, यहाँलाई फेरि पनि स्वागत छ हाम्रो कार्यक्रम गुड मर्निङ नेपालमा। हाम्रो यो दोस्रो संस्करणमा 8 बजेपछि फेरि म र सरिता फेरि आएको छौँ। सरिता, सुरु गरौँ फेरि।
एकदमै गर न आशिष, के छ हालखबर?
अनि फर्स्ट हाफ फेरि पनि हामीले कुरा गर्ने नै गरेका छौँ। फर्स्ट हाफ हामी झन्डै 6 बजेर 40 मिनटको हाराहारीमा हामी सुरु गर्छौँ र सेकेन्ड हाफ 8 बजीदेखि सुरु गर्छौँ। तर युट्युबमा चाहिँ हाम्रो फर्स्ट र सेकेन्ड हाफ दुइटै आउँछ र धेरै मान्छेले चाहिँ कहिलेकाहीँ कन्फ्युज हुनुहुँदो रहेछ। त्यो पनि आज मैले एकचोटि यसो पुरै कुरामा मेन्सन गरिहालेको, किनभने फर्स्ट हाफ चाहिँ हामी आफ्नो समसामयिक कुरामा, समसामयिक समाचारहरूमा कुरा गर्छौँ र 8 बजेपछि चाहिँ धेरै जस्तो अतिथिहरू ल्याउने गर्छौँ अथवा फेरि हामी आफ्नै छलफल पनि गर्छौँ होइन। सो कहिलेकाहीँ आफ्नो कुनै गेस्टको नाम हेर्न खोज्नुभयो भने युट्युबमा चाहिँ कहिलेकाहीँ हामी नै आउँदाखेरि चाहिँ त्यो 10-12 मिनटपछि चाहिँ अनि अतिथिसँगको हाम्रो कुराकानी छलफल त्यति बेला देखिन्छ।
एकदम सही हो। जानकारीको लागि धन्यवाद आशिष।
Welcome.
सुन न, अघि हामीले फेरि तिमीले भनेको कुरामा गर्नुपर्दा अघि नै हामीले कुरा गर्दाखेरि बाटोमा भएका खाल्डाखुल्डी र त्यसले गर्दाखेरि हुन सक्ने दुर्घटनाको बारेमा पनि कुरा गरेका थियौँ। तिमीले रिसेन्टली भएको एक्सिडेन्टमा 3 जनाको मृत्यु भएको पनि कुरा गरेका थियौ। अनि यो बाटोको खाल्डोको कुरा गर्दाखेरि अब हामी हरेकजना यहाँहरू अहिले टिभी हेरिराख्नुहुने हामी हरेकजना पीडितै हौँ। यसको यो कुरा गर्नु पर्दाखेरि बिहान जाँदाखेरि राम्रै रोड भएर हुन्छ, भरे आउँदा यत्रो ठुलो खाल्डो हुन्छ, अँध्यारोमा देखिएन भने दुर्घटना, के अरे मोटरको क्षतिपूर्ति, तपाईँको सवारी साधनको सत्यानाश, यो सबै भइरहेको छ। अनि एउटा कुरा मैले सोध्न खोजेको आशिष, जस्तै टेलिफोन लाइनको होस्, टेलिफोन लाइन त भएन क्यारे, खानेपानीको होस् अथवा ढलको होस्, यो जे जसले जुन बाटोमा खाल्डो बनाउनुहुन्छ नि, उहाँहरूले खाल्डो बनाएर आफ्नो काम गरिसकेपछि त्यो पुर्ने काम चाहिँ सडक विभागको हो कि उहाँहरूकै हो?
होइन, अहिलेलाई चाहिँ त्यसलाई पिचै गरेर पुरेर व्यवस्थित गर्ने काम चाहिँ फेरि उहाँहरूको हुँदैन, किनभने अब
पिचको कुरा होइन, खाल्डो यत्रो ठुलो छ, काम गर्यो त्यो खाल्डै छोडिदिने अब सडक विभागको काम हो भनेर, कि आफूले खाल्डो खनिसकेपछि खाल्डो एकचोटि पुर्ने चाहिँ आफ्नो काम हो, के हो यो?
त्यो त मलाई पनि एक्ज्याक्टली थाहा भएन, तर मलाई जहाँसम्म लाग्छ त्यो त जसले खन्यो एटलिस्ट त्यसलाई प्वाल चाहिँ टाल्ने काम चाहिँ जसले खन्यो त्यसले गर्नु पर्यो। त्यसलाई फेरि सडकलाई पुरानै अवस्थामा ल्याउने काम चाहिँ फेरि सडक विभाग, त्यसको लागि चाहिँ इन्जिनियर प्रपर कुराहरू चाहियो, सामग्रीहरू चाहियो। तर त्यसलाई एटलिस्ट खनिसकेपछि त्यसलाई चाहिँ कसैलाई दुर्घटना नहुने स्थितिमा पुर्याउनु त जसले खन्यो त्यसले नै गर्नु पक्कै पनि, पक्कै पनि।
पुवाल पारिसकेपछि पुवाल त टालिदिनु पर्यो नि। मैले यो भन्नुको पछाडि के हो भने रिसेन्टली हिजो मात्रै किर्तिपुरमा टियुको गेट अगाडि एउटा दुर्घटना भएर खाल्डो, I think खानेपानीले खनेको खाल्डो जस्तो लाग्छ मलाई, खाल्डो खन्यो, त्यहाँ खाल्डो भयो यत्तिकै, मान्छे राति आउँदाखेरि अलिकति ठुलो खाल्डो रहेछ भने त भित्र छिर्छ, भित्र छिरिसकेपछि त कसैलाई थाहा पनि हुँदैन, त्यही खाल्डोमा परेर उहाँको ज्यान गयो।
श्याम श्रेष्ठजी 36 वर्षको किर्तिपुरमा हुनुहुँदो रहेछ,
38 वर्ष जतिको होइन, भन न, भर्खरको मान्छेको त्यसरी ज्यान गयो, कसैलाई पनि थाहा भएन।
साइकल यात्री।
अनि अरूले आएर भोलिपल्ट त्यहाँ मान्छे यस्तो भयो भनिसकेपछि आएर उद्धार गरेर गर्नुभयो। अनि त्यो खाल्डो त एटलिस्ट मैले तिमीले भनेको जस्तो पिच गर्ने कुरा पछि भए पनि त्यो ज्यानै जाने खालको खाल्टो त छोड्न भएन नि त काम गरिसकेपछि।
भएन भएन।
यो त एकदमै लापरवाही भयो र I think it should just stop. अहिले हामीले यो कुरा गरिरहेछौँ, यो आजैदेखि नै खाल्टो पारिसकेपछि चाहिँ छोड्ने काम चाहिँ बन्द हुनुपर्छ, किनकि यसले धेरै दुर्घटनाहरू निम्ताइसकेका छन्।
होइन, तिमीले सही भन्यौ सरिता, किनभने हामीहरूमा सोच के छ भने दुर्घटना हामी हेर्ने हो भने दुर्घटनाको दुईवटा पाटो छ। एउटा चाहिँ सवारी साधन चलाउने मान्छे, सडकमा हिँड्ने मान्छेको लापरवाहीले गर्दाखेरि एउटा किसिमको दुर्घटनाहरू हुन्छ। अर्को दुर्घटना भनेको त्यो सडकको जुन कन्डिसन छ, सडक जुन अवस्थामा हुनुपर्ने त्यो अवस्थामा नहुँदाखेरि भएको दुर्घटनाहरू। अब हामीले अहिले नै भर्खरैको दुई तिनवटा दुर्घटनाको लाई हेर्ने हो भने एउटा किर्तिपुरको दुर्घटना भयो, यो त एकदम नेग्लिजेन्सै हो, खाल्टोले गर्दाखेरि दुर्घटना गयो। अर्को तारकेश्वरमा 3 जना पैदल यात्रीहरू बच्चासहितको हिँडिरहेको बेलामा ट्रकले ठक्कर दिँदाखेरि तिनैजनाको यात्रा ज्यान गयो। अब यसमा पनि सडकमा हिँड्ने बाटो नहुँदाखेरि, बाटोको अवस्था साँघुरो हुँदाखेरि अब यसमा ट्रक चालकको पनि यसमा ऊ होला, अब यो मैले बुझेको छैन, तर मैले इक्जाम्पलमा दिनु खोजेको। थर्ड र एकदमै ठुलो अहिलेको देखेको हाम्रो एकजना डिआइजी समेत 3 जनाको काभ्रेमा बिजुलीको तारलाई अभोइड गर्न खोज्दाखेरि चाहिँ जिप पल्टेर 3 जना, एकजना पत्रकार, एकजना नेता, एकजना डिआइजी, 3 जनाको चाहिँ मृत्यु भएको छ।
जीप दुर्घटना।
भन्दाखेरि यो सबै हेर्दाखेरि चाहिँ समग्रमा प्रकृति छुट्टा छुट्टै भए पनि यसले समस्या एउटै ठुलो समस्या देखाउँछ, विभिन्न किसिमको समस्याहरू होइन।
एकदमै एकदमै।
अब यो समस्यामा राज्यको पक्षले त एटलिस्ट अरू कुरालाई मान्छेलाई सिकाउन ठिक छ, ठाउँमा छ, मान्छेलाई जागरुक गराउनलाई सडकको भनौँ न रुल्स रेगुलेसन फलो गराउनु त्यो आफ्नो कुरा हो, तर सडकलाई त पहिले ठिक ठाउँमा राख्नु पर्यो।
कस्तो कुरा गर्छ आशिष, मलाई त यस्तो रिस उठिरहेछ यो कुरामा। कस्तो भने ए आफू ठाउँमा पुगिसकेपछि बोल्नलाई र एकैछिन त्यहाँ ग्रुपमा ताली खानलाई चाहिँ जे पनि भनिदिने, ओहो अब त 6 महिनाभित्रमा त एउटा पनि खाल्टो हुँदैन बाटोभरिमा भनेर अहिले कङ्करेन्ट मात्र होइन, पहिला हुनुभएको प्रधानमन्त्रीले पनि भन्नुभएको थियो यो कुराहरू होइन।
पक्कै पनि
अनि यो बोल्नलाई बोल्यो, त्यहाँ ताली पिट्यो, एकदम रमाइलो भयो, भाषण खतरा भयो होइन, भोलिदेखि वास्ता नै नहुने त हुँदैन नि। आफू हिँड्दाखेरि चिल्लो गाडी सकेसम्म चिल्लै बाटोमा हिँड्यो। यो खाल्टो भने त पासो थापा जस्तो भयो कि त्यो पहिला पहिला डोकोले यस्तो गरेर त्यो चराहरूलाई ढुकुरहरूलाई मार्नलाई पासो थाप्थ्यो नि जसरी खाना राखेर, त्यस
एकदम होइन, नामै एम्बुस सडक भनेर नागरिकले पनि लेखाएको छ, धेरै ठाउँमा लेखाएको छ, एउटा एम्बुस जस्तो भयो।
यो एक्सट्रिम भयो, यो एक्सट्रिम भयो। र हामीले पनि के गर्नु पर्यो भने कहीँ कतै गल्ती हाम्रो पनि छ। हेर मेरै घरको अगाडि जहिले पनि ए त्यहाँ एकदम फाइन मान्छेहरू बस्नुहुन्छ होइन, त्यो यत्रो ठुलो खाल्टो हुन्छ, वर्षभरि नै खाल्टो हुन्छ, त्यहाँ कहिले लट्ठी गाड्या हुन्छ, कहिले केही पनि हुँदैन, कहिले के हुन्छ, तर त्यो सधैँ नै हुन्छ। अनि हामी अब त्यो हामीलाई पो थाहा भयो त त्यहाँ छ भनेर खाल्टो, साइड लागेर मजाले गइरहेछौँ, खै कहिले कम्प्लेन पनि गर्दैनौँ। I think कहीँ कतै गल्ती हाम्रो पनि छ। अबदेखि चाहिँ हामीले यस्तो खाल्टोहरू देख्यो भने चाहिँ अलिकति इनिसिएटिभ लिएर रिपोर्ट पनि गर्नै पर्छ जस्तो लाग्यो मलाई।
फेरि अहिले त अलिकति सजिलो पनि छ, सामाजिक सञ्जालबाट, इमेलबाट सरकारलाई भनौँ न खबर दिन सकिन्छ, बुझाउन सकिन्छ। तर फेरि पनि कुरा आउँछ, एउटा एक किसिमको नेतृत्वकै कुरा पनि आउँछ। तिमीले भने जस्तै एक पोसिबल सोल्युसन्स आफ्नो तर्फबाट काम गर्दै जाने हो, तर सरकारले पनि र सरकारी प्रतिनिधिहरूलाई पनि हामीले चाहिँ बारम्बार उहाँहरूलाई चाहिँ प्रेसर दिनु पनि जरुरी छ।
एकदम जरुरी छ। र अहिले त अलि एक हिसाबले सजिलो पनि भएको छ नि त, लोकल गभर्मेन्ट छ अहिले, पहिला जस्तो माथि नै पुग्नुपर्छ भन्ने छैन। नजिकैको वडामा गएर अथवा मेयरलाई गनगन गरियो केही गरियो भने अथवा कम्प्लेन गर्न पाउनेलाई अलिकति सजिलो बाटो पनि छ छन त। कहीँ कतै हामीलाई पनि जे भएसम्म हामी पनि चिमिक्क परेसम्म कसैले पनि वास्ता नगरे पनि हो कि, तर यो चाहिँ सडकको स्थिति चाहिँ एकदम भयावह नै छ र यो अहिले भएको कुरा होइन कि यो भइराखेको चलिराखेको कुरा हो।
पक्कै पनि
And this needs to stop Ashish.
त्यही त। फेरि यति धेरै हामी यसमा पैसा खर्च गर्छौँ, यति धेरै बजेट यसको लागि चाहिँ भनौँ न छुट्याइन्छ, जहिले पनि सडक विभाग भनिन्छ बजेट यति धेरै खर्च भएको छ भनिन्छ, तर आउटपुट चाहिँ केही पनि देखिएन।
त्यो एउटैलाई जान्छ ठेक्कामा टक्क, अब बाटोको स्थिति जस्ताको तस्तै।
अब यसैसँग रिलेट गर्दाखेरि एउटा अर्को न्युज काठमाडौँ पोस्टमा के आएको छ भने road accidents during Dashain rise 50% भनेर होइन। अब 3 वर्षको डेटा हेर्दाखेरि तिम्रो कस्तो रहेछ भने तिम्रो 3 वर्षको डेटा हामीले हेर्दाखेरि 2016मा चाहिँ 563वटा दुर्घटना भएको रहेछ, 101 मृत्यु भयो त्यसबाट होइन।
हेर न ग्राफ।
त्यसपछि 2017मा चाहिँ फेरि यो के कारणले हो एकदमै ड्रास्टिकली घटेछ, 380मा पुग्यो र 104 मृत्यु हुने सङ्ख्या चाहिँ बढ्यो, तर दुर्घटना चाहिँ घट्यो। अब यो किन घट्यो भन्ने कुरामा चाहिँ उहाँहरूले विचार गर्नु भएन जस्तो लाग्छ, किनभने 2018मा आएर फेरि तिम्रो यो 563 पुग्यो हेर है, र मृत्यु हुनेको सङ्ख्या पनि बढेर 129 भनेपछि यसपालि झन् धेरै बढेको डेटा देखाउँछ।
फेरि
अब खास त यो यत्रो सबै हामीले देखिरहेको थियौँ, न्युजमा पनि आयो, ट्राफिक प्रहरीले यो गरेको छ, चेकपोस्ट गरेको छ, सवारीको जाँच गर्ने विशेष कार्यक्रम गरिरहेको छ भनेछ, तर त्यो गरे बापत फेरि रिजल्ट चाहिँ देखिएन। यो अब यो एकदम इनएफेक्टिभ देखियो।
यस्तो छ क्या आशिष, त्यो एउटा पाटो मात्र भयो नि त यो रिजल्ट घटाउनको लागि। के अरे ड्राइभर्स सेफ ड्राइभिङ, ट्राफिकले चेक गर्ने, त्यो एउटा पाटो भयो। सडकको इन्फ्रास्ट्रक्चर टोटली अर्को पाटो भयो।
हो।
मेन लिडिङ कज त सडक पनि हो नि। तिमी के अरे भ्यालीबाट अलिकति बाहिर निस्किनलाई हाम्रो जुन मेन हाइवे छ नि त्यसको दुर्गति तिमीले देखेकै छौ, अहिले देखेको होइन त्यो, होइन? अनि यो त कस्तो भने सबै कुरा थाहा भएन भने मान्छेलाई थाहा दियो भने उसले इम्प्रुभ गर्छ। सबै कुरा थाहा भएर तिमीले व्यवस्था गर्यो भने त त्यो इम्प्रुभ हुने चान्सै छैन। के अरे सुतेकोलाई उठाउन सकिन्छ, सुतेको जस्तो गरेकोलाई उठाउन सकिँदैन भन्छ नि। I think that is the condition of our road right now. It's very irritating Ashish.
त्यही त, तिमीले एकदम सही कुरा भन्यौ। अब यो त हामीले सडकको कुरा गरिहाल्यौँ, त्यो सँगसँगै अब अहिलेको मलाई कुरा गर्न मन लागेको अलिकति हाइलाइटमा आएको भनेको चाहिँ हिजो नेपाल कम्युनिस्ट पार्टी को चाहिँ चियापान कार्यक्रम थियो र त्यसले अहिले मैसै हेर्दाखेरि आजको धेरै जस्तो सबै पत्र पत्रिकाको हेडलाइन र कभर स्टोरी, कभर फोटोमा चाहिँ सबै त्यही नै देखिन्छ।
Highlight
यसमा पनि फेरि एक हिसाबले भनौँ न एक किसिमले राजनीतिक मेलमिलाप, पार्टी एकीकरण पछिको चाहिँ एउटा ठुलो चियापान कार्यक्रम भनेर यसलाई अगाडि बढाइयो। विभिन्न अतिथिहरूलाई बोलाएको थियो भारतबाट पनि। अब हाम्रो भारतबाट नआइकन त कामै चलेन, भारतबाट पनि नेताहरू आउनु भएको रहेछ, फोटोहरू देखियो। त्यो सँगसँगै अब नेपाली कङ्ग्रेसको प्रतिपक्षी नेता, विभिन्न कूटनीतिक आयोगका अधिकारीहरू, राजदूतहरू, विभिन्न क्षेत्रका मान्छेहरू, पार्टी कार्यकर्ता, भनौँ न प्रदेश सरकारका मुख्यमन्त्रीहरू सबैजनालाई बोलाएर झन्डै 50,000 जना मान्छेलाई निमन्त्रणा पठाएर र ठुलो भनौँ न ठुलो सङ्ख्यामा मान्छे पुगेका पनि थिए। र मैले बेलुका टिभीमा न्युज पनि हेरिरहेको थिएँ। त्यहाँ चाहिँ अब एकदम त्यसलाई ट्राफिक व्यवस्थापन गर्नलाई ट्राफिक पुलिसलाई पनि हमे हमे परेछ, असाध्यै धेरै गाह्रो भयो, धेरै मान्छे एक ठाउँमा जम्मा हुँदाखेरि धेरै अप्ठ्यारो पर्यो भन्ने कुरा पनि आयो। अब त्यो सँगसँगै दुई तिनवटा कुरा छ कि यत्रो ठुलो पैसा खर्च गर्नु पर्यो 50,000 मान्छेलाई बोलाएर, यो चाहिँ कतिको भनौँ न सान्दर्भिक र कतिको अहिलेको कन्टेक्समा एउटा मितव्ययिता गर्नुपर्नेमा अलि अर्को कुरामा केही गर्न सकिन्थ्यो, यो त्यति रेलेभेन्ट छैन कि भन्ने कुरा पनि आयो।
सान्दर्भिक
र त्यसै भन्दा भन्दै फेरि मैले यसो नोटिस गरेँ, तिमीलाई मात्रै सेयर गरेँ, यो सबैजनाले खदा लाउनु भएको रहेछ। यो धेरै फोटोमा हेरेँ मैले, त्यो कान्तिपुरको हेडलाइनमा त हाम्रो प्रचण्डले त खदा लाउँदा लाउँदा खदा लाउने नै झन्डै उहाँलाई त धेरै भारी नै भए जस्तो गर्यो। तर त्यो पनि फेरि शेरबहादुर देउवाले चाहिँ लाउनु भएन छ, किन नलाइदिया हो कि उहाँलाई लाउनु नमन हो कि के कारणले हो, उहाँले चाहिँ लाउनु भएन छ, अरू सबैले लगाएको देखियो एउटा कुरा।
केही कुरामा चित्त नबुझेर प्रोटेस्ट गर्नुभयो होला नि त उहाँले।
प्रोटेस्टको कुरामा चाहिँ फेरि बाबुराम भट्टराईले चाहिँ ट्विट पनि गर्नुभएछ, यस्तो मलाई चाहिँ एउटै खाममा चार चारवटा शुभकामना आयो, चाहिँ यस्तो धेरै पैसा खर्च गरेर किन गरे के कसो, तर म चाहिँ आउँदिनँ भनेर उहाँले चाहिँ विरोध स्वरूप आउनु भएन रे।
बाई the way यसको कुरा गर्दा चाहिँ हाम्रो प्रधानमन्त्रीजी चाहिँ आफ्नो स्वास्थ्यको कारणले गर्दा उहाँ चाहिँ आउन नपाउनु भएको खबर हामीले पढ्यौँ र गुड मर्निङ नेपालको टिमले पनि यहाँको छिटै स्वास्थ्य लाभ होस्, चाँडै नै फेरि ब्याक टु वर्क हुन पाइएको खबर सुन्न पाइयोस्, गेट वेल सुन भन्न चाहन्छौँ हामी यहाँलाई।
र प्रधानमन्त्रीलाई चाहिँ दसैँको धपेडीले गर्दाखेरि अलिकति चिसो लाग्यो, ज्वरो पनि आएछ, उहाँ चाहिँ रेस्टमा हुनुहुँदो रहेछ, त्यही भएर यत्रो ठुलो भनौँ न महत्त्वपूर्ण समारोहमा आउनु पाउनु भएन। र अर्को कुरा मैले न्युजमा पनि सुनेको, सामाजिक सञ्जालमा पनि यसो मान्छेहरूले पनि ठुलो गाइँगुइँ गरेको चाहिँ एउटा चित्त नबुझेको कुरा, यत्रो प्रोग्राम गरिसक्दाखेरि, यत्रो समारोह गर्दाखेरि पनि आम एउटा भिभिआइपीहरूलाई चाहिँ छुट्टै किसिमको चिया नास्ताको व्यवस्था थियो रे, तर अरू बाँकी कार्यकर्ता र जुन अरू सामान्य जुन निमन्त्रणा पाएका मान्छेहरू जुन चाहिँ ठुलो सङ्ख्यामा थिए उहाँहरूलाई चाहिँ केरा, एउटा केरा र अलिकति निम्किन, दुईवटा समोसा यो बोतामा राखेको बाँडेको फोटो पनि आएको छ। यसले चाहिँ धेरैजना मान्छेले चाहिँ किन यस्तो गरेको, यत्रो कार्यक्रम गरिसकेपछि सबैजनालाई एउटै गर्नुपर्ने, त्यो किन एउटा दुईवटा वर्गीकरण किन गरिएको, किन छुट्याएको हो, त्यसले चाहिँ अलिकति त्यो तिमीले भन्छ नि सबै कुरा गरियो तर त्यो एउटा
होइन, मैले एकदमै बुझेँ आशिष, र कहीँ पनि कहिल्यै पनि कोही पनि मान्छेले कहीँ गएर आफूलाई छुट्याइएको फिल गर्छ भने त्यो राम्रो कुरा हुँदैन होइन, एउटा कुरा।
यो तिमीले बुझ्यौ नि मैले भन्नु खोजेको कुरा? पक्कै पनि होइन, पक्कै पनि होइन,
फेरि अर्को कुरा चाहिँ मलाई सबैभन्दा खड्किने कुरा के भयो भने कम्युनिस्ट पार्टीले आयोजना गरेको कार्यक्रम, उहाँहरू कुरा यत्रो ठुलो ठुलो गर्नुहुन्छ होइन, तर व्यवहारमा सधैँ उहाँहरूको झन् म त अरूको भन्दा छुट्टै देख्छु जस्तै। र यो कम्प्लेन गर्ने चाहिँ हाम्रो राइट पनि हो क्या, किनकि यो भनेको त हाम्रो घर हो नि। आफ्नो घरमा जस्तै बुवाले गरेको पनि नराम्रो चिज नराम्रो, आमाले गरेको पनि नराम्रो चिज नराम्रो, दाई भाइ श्रीमान श्रीमती छोराछोरीले गरेको राम्रो चिज राम्रो, नराम्रो चिज नराम्रो त भन्न हामीले पाउनु पर्यो।
पक्कै पनि, पक्कै पनि।
अब रिसेन्ट दसैँकै कुरा गरौँ, जुन दसैँमा टिका थाप्ने प्रवृत्ति हाम्रो परम्परादेखि चलिआएको छ, त्यसलाई त्यो एकदम सराहनीय छ, तर भेदभाव चाहिँ हुन भएन नि त। के अरे हामी यहाँहरूले हामीलाई चुज गरेर हामी यहाँ छौँ, यहाँहरूलाई रिप्रेजेन्ट गरेर हामी छौँ भनेर भन्दै गर्दा म दसैँको मलाई चित्त नबुझेको कुरा गर्छु है, सबैजनाले एउटै हिसाबले टिका लगाउनु भएको छ भने त्यो एकदमै टोटल्ली फाइन छ, तर आफ्नालाई चाहिँ मेच कुर्ची राखेर बसालेर गराउने र अरूलाई चाहिँ ल उभि भनेर गराउँदाखेरि त म ठुलो त सानो अथवा त यस्तो भनेर त्यो देखाइएको जस्तो हुन्छ, छुट्टी हो नि त।
घुँडा टेका छुट्टी हो।
हो, यदि कुर्सी राख्न सकिन्थ्यो भने त अरूलाई पनि त कुर्सी राख्न सक्नु पऱ्यो नि, त्यो चाहिँ रङ हो। अझ स्पेसल्ली कमिङ फ्रम कम्युनिस्ट पार्टीका लिडरहरू जसले चाहिँ यही भेदभाव भयो भन्ने कुरालाई मेन इस्यु बनाएर अहिले त्यहाँ पुगेर अनि आफूले त्यो गर्दाखेरि त त्यो त एकदमै राइट भएन नि आशिष।
पक्कै पनि सरिता। अब यसो छ, समग्र रूपमा राजनीतिक रूपमा हेर्दाखेरि, सामाजिक रूपमा हेर्दाखेरि पनि सरकार कङ्ग्रेस होस् या कम्युनिस्ट होस् या कुनै पनि पार्टीको होस्, अब अहिलेलाई हामी जुन व्यवस्थालाई हामीले सरोकारमा लिएको छौँ अथवा जुन व्यवस्थालाई चाहिँ हामीले अपनाएको छौँ त्यो त गणतन्त्र हो होइन।
एक्ज्याक्टली
यसमा जनता नै सबभन्दा ठुलो छन्, जनता नै मुख्य पात्र हुन् भन्ने किसिमले सबैजनाले बुझ्नुपर्छ। तर बारम्बार हाम्रोमा एउटा प्रवृत्ति कस्तो भयो भने भिआइपी र सामान्य भनेर छुट्याउने प्रवृत्ति भयो होइन।
हो,
अब त्यो अहिले आएर यो खाजाको कुरामा पनि पक्कै पनि त्यत्रो भनौँ न, मैले अब हुन त अहिले यो समाचारमा नआएको भए पनि मान्छेले अब यो केरा र दुईवटा केरा र एउटा केरा र एउटा समोसा निम्की त होइन, बरु चिया र बिस्किट मात्रै गरे भए हुन्थ्यो, सबैलाई गर।
बरु कसैलाई केही नदिएको भए चिया मात्रै प्रोभाइड गरिदिएको भए हुन्थ्यो सबैलाई।
तर के भने फेरि अगेन समारोह गरिसकेपछि त्यत्रो 40-50 हजार मान्छेलाई बोलाइसकेपछि त व्यवस्था त्यही अनुसारको गर्न सक्नु पर्यो। किन त्यसलाई क्याटेगोराइज गर्ने, किन छुट्याइदिने मान्छे, किन जो मान्छेलाई चाहिँ उहाँहरूले रिप्रेजेन्ट गरेर नेता बन्नुभयो त्यो मान्छेको लागि चाहिँ कमसल अथवा नराम्रो कुरा, अनि बाँकी अरू आसेपासे वरिपरि आएका मान्छेहरू चाहिँ भिआइपी भनेर उहाँहरूलाई छुट्टै छुट्टै राम्रो खानेकुरा दिने, राम्रो व्यवस्था मिलाइने, पालमुनि बस्ने, कि सबैलाई एउटै किसिमको हुनु पर्यो?
That is wrong. यस्तो हो कि आशिष, अब यो उहाँहरूलाई मात्र पनि मलाई ब्लेम गर्न फेरि किन मन लाग्दैन भने त्यही देखेर बुझेर आउनुभयो उहाँहरू। पहिला उहाँहरू जुन आफूले त्यो आफूहरू अर्को साइडमा हुँदाखेरि उहाँहरूले पनि देख्नुभयो नि त त्यो, अहिले आफू त्यो साइडमा पुगेपछि उहाँहरूले त्यही फलो गर्नुभयो। त्यही भएर त्यही देखेर आउनु भएकोहरूलाई मैले एकैचोटि चेन्ज गर्नुहुन्छ भनेर म एक्सपेक्ट पनि गर्दिनँ, तर हामीले चाहिँ गर्नु पऱ्यो कि अब यो भिआइपी कल्चर भनेर अलिकति हटाउन पर्यो। हामी एकदम 21st सेन्चुरीको गणतन्त्र भन्दै गर्दा अरू ठाउँमा गरेका चिजहरू हामीले पनि सिक्नु पर्यो। बोल्ने बेलामा र आन्दोलन गर्ने बेलामा चाहिँ त्यो चिजलाई इस्यु बनाउने र पछि आफू त्यो ठाउँमा पुगेपछि आफूले सबै कुरा बिर्सिने चाहिँ गर्नु भएन। र let's start from तिमी हामीले चाहिँ नगरौँ, हुन्छ नि, हामीले गर्ने गरेको पनि छैनौँ, गर्न पनि भएन।
पक्कै पनि, पक्कै पनि
समानता त हुनु पर्यो नि। के भन्ने अब यसलाई मलाई राम्ररी त्यो हुन त बोल्न आउने भए म पनि नेता भइ नै सकेको हुन्थ्यो होला होइन
नेता तिमी जस्तो मान्छे नेता हुनु पर्यो, किनभने तिम्रो बोल्न नआए पनि विचार राम्रो छ, तिमीले भनेको कुरा सबै तिमी नेता भएपछि अनि फुलफिल गर्छै गर्दैनौ भन्ने पनि हामी हेर्नुहुन्थ्यो।
है। त्यस एक्ज्याक्टली
फेरि तिमी पनि गएर टिका लगाउँदाखेरि मेस नरहने
आशिष
होइन। तर फेरि समग्रमा यो कुरालाई अब अलिकति टुङ्गाउनु पर्दाखेरि चाहिँ
चित्त नबुझेको कुरा गरेको मात्रै हो, नो नेगेटिभ। त्यो फेरि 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 कहिलेकाहीँ मलाई पनि कस्तो लाग्छ नि, बिहान बिहानै आएर पुरै कम्प्लेन मात्र गरे जस्तो पनि नहोस्। फेरि जुन यो 50,000 जना मान्छेको भेला भयो, यसबाट पोजिटिभ आउटकम आओस्, यसरी भेटेको राम्रो हो, त्यो त छँदैछ होइन।
मेलमिलाप भयो, विभिन्न पार्टीका मान्छेहरू एक ठाउँमा बसे, उहाँहरूले अलिकति रमाइलो कुरा गर्नुभयो होला, देश विकासकै कुरा भयो होला भन्ने आशा गरौँ र उहाँहरूबाट हामी आशावादी छौँ।
एकदम।
सरकारबाट पनि अगाडि धेरै कामहरूमा हामी आशावादी छौँ। त्यसो भन्दै अब समाचारमा जाउँ। आज समाचारमा को हुनुहुन्छ? आज समाचारमा धेरै पछि समाचारमा हाम्रो साथी अमर प्रधान आउँदै हुनुहुन्छ।
आज अमर प्रधान हुनुहुन्छ आशिष।
आजलाई हामी बिदा माग्छौँ। भोलि फेरि अर्को गुड मर्निङ नेपालको संस्करण साथै यहाँहरूसँग आजलाई धन्यवाद र नमस्कार।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning Nepal.
Nepal.
Nepal.